फल्ने हो। अब यो धेरै ठुलो हुँदैन, थोरै फल्ने, छिटो फल्ने। यो पाक्ने असोज कार्तिक मङ्सिरतिर। मैले यहाँ 30 किलो त निकालिसकेँ, यहाँ 200 किलो। कालीमाटीतिर गर्छन् अलि बढी, काउली भन्दा टमाटर। नयाँ खर्क खनिया खर्क पुग्नुपर्ने। यहाँबाट एक दिन त्यहाँ जा, अनि त्यहाँबाट बिरुवा लिन उहाँ जा, उहाँबाट सिन्धुली ल्याएर एक दिन दुई दिन राख, अनि त्यहाँ यो खोर्सानी पनि मैले तपाईँको यो लसुन, रायोको साग, मुला, तपाईँ जे पनि यहाँ हाम्रो केही पनि गर्नु पर्दैन। फोन गर्नु।
पुरानो घर भनेर।
मान्नु दुइटै मान्नु पऱ्यो नि, यहाँको सरकारले भनेको पनि मान्नु। भन्नुहुन्छ। पुरै मकर हो त्यो फेरि।
केही वर्ष पहिला भएको जिल्ला अधिवेशनमा सिन्धुली जिल्ला एकीकृत समाजवादीको जिल्ला सचिवालय सदस्य पनि थिएँ र म अहिले चाहिँ स्वतन्त्र नागरिकको हैसियतले एउटा कृषकको रूपमा यहाँ व्यवसाय गरेर बसेको छु। मलाई के लाग्छ भने हामीले परिवर्तनको निमित्त अथवा जनताले परिवर्तनको निमित्त लडाइँ लड्नुपर्छ, त्यसको नेतृत्व गर्नुपर्छ भन्ने लाग्थ्यो र हामीले तलबाट जति सङ्गठनिक रूपमा जति जे जे गरे पनि माथि हाम्रा राजनीतिक दलका नेताहरूले विश्वास लाग्दो, भरपर्दो र जिम्मेवारपूर्वक नेतृत्व नगरिदिएको हुनाले म पार्टीप्रति निष्क्रिय भएर मैले व्यवसाय अपनाउनुपर्छ। र मेरो मान्यता के हो भने नेपाल सम्पन्न बनाउनको लागि अथवा देश सम्पन्न बनाउनको लागि जनता सम्पन्न हुनुपर्छ भन्ने मान्यतामा लागेँ र मैले चाहिँ आधुनिक खेती, यहाँ व्यावसायिक रूपमा आधुनिक खेतीतर्फ लाग्नुपर्छ। तपाईँको यो के अरे तपाईँको परम्परागत रूपमा भएको खेतीलाई आधुनिकीकरण गर्ने, आधुनिकीकरण भएको खेतीलाई औद्योगिकरण गर्ने।